हेर्न सक्नुहुन्छ आज चाहिँ हामी किसानसँग संवाद गर्ने क्रममा फार्ममा आइसकेको छौँ र अर्को हेर्दै जानु होला के के संवाद हुन्छ सुन्नु होला। हस् त धन्यवाद। हामी चाहिँ केएम कृषि पोल्ट्री फार्ममा आइसकेको छौँ। दाइ, केही कुराहरू सोध्न मिल्ला तपाईँलाई? हामी पनि मञ्जुश्री ग्रुपबाट आएको। म चाहिँ यो चाहिँ हाम्रो लोकल कुखुरा पालनको हो कि तपाईँलाई चाहिँ सानो मञ्जुश्री ग्रुपबाट होइन।
ए
हामीले चाहिँ तपाईँको कस्तो छ भने, तपाईँको नाम के होला दाजु?
कैलाश भक्त नापी।
हजुर, तपाईँले चाहिँ यो कुखुरा पाल्नु भएको कति भयो?
भयो 9 वर्ष चल्छ भयो।
9 वर्ष भयो है। लोकलहरू नै पाल्नु भएको थियो कि ब्रोइलर मात्रै?
होइन ब्रोइलरहरूमा
ब्रोइलर। यो लोकलहरू केही सोच्नु भएको छ कि छैन यस्तो
होइन, ब्रोइलरमै छ मेरो। अब
हो है? दानाहरू कुनबाट लिनु भइरहेको?
सिद्धार्थ
सिद्धार्थको हो। हामी पनि यो उसबाट हो कि हामी चाहिँ मञ्जुश्री ग्रुप यहाँ ठिमी चोकबाट, हाम्रो चाहिँ दक्षिण बाराई अगाडि।
तिमी कहाँनिर हाम्रो यहाँ? ए
हजुर, हामीले चाहिँ अब तपाईँको यही लोकलमा चाहिँ 50% डाउन पेमेन्टमा काम गरिरहेको छ कि अहिले। अनि अब चाहिँ हामी लेयर्समा पनि त्यही सुरु गरेको छौँ र लोकलमा के अरे यो ब्रोइलरमा पनि त्यस्तै सुरु गर्न गरिरहेको छौँ होइन। अब यो सुरुवाती चरणमा छौँ ब्रोइलरको चाहिँ, लोकलको चाहिँ
तपाईँ 50% भनेर कस्तो 50%?
हाम्रो अब तपाईँको आधी लगानी, हाम्रो आधी लगानी भयो कुखुराहरू नहुर्केसम्म
लोकल भनेर कस्तो? गिरिराज लोकल, Pure लोकल
होइन। भक्तपुरे लोकल प्योर बिडै भक्तपुरे लोकल।
कसरी छ यो गोटाको?
गोटाको अब पोथी पोथी लिनुभयो भने 25-30 रुपियाँ गोटामा आयो अन्डाको लागि। भाले भाले 90 रुपियाँ 85सम्म आयो तपाईँलाई। मिक्समा
भाले भाले भनेर 100% भाले नै हुन्छ।
80% भाले हुन्छ, 80देखि 85%।
अनि पैसा त फेरि भालेको गयो नि त, होइन?
होइन, अब भाले पुरै भाले नि त्यो अब मान्छे डक्टरले छान्ने हो।
मैले भन्न खोजेँ तपाईँले भाले भन्ने बेच्नुहुन्छ नि, पोथी पऱ्यो भने त कृषकलाई त घाटा पर्छ नि त, होइन?
हजुर हजुर हजुर। ओ कृषक त्यस्तो तपाईँलाई पुरै त्यस्तो होइन नि त, हाम्रो चाहिँ अगाडि नै भने हुन्छ कि 85देखि 80% चाहिँ भाले पर्छ भने हाम्रो फिक्सै हुन्छ कि त्यो चाहिँ उठाइदिउँ सबै हामी।
उठाइदिने कामदेखि सबै। भनेपछि यो लोकल त 6-7 महिना लाग्छ नि, टाइम लाग्छ नि।
लाग्दैन, 4 महिनामा तपाईँको 3.5-4 महिनामा रेडी भइसक्छ।
अनि यसको दाना कसरी छ
दाना अब तपाईँको हेरी हेरी छ,
भन्न खोजेँ मतलब 0 1 2
0 1 2 अनि त्यसपछि L3 अन्डा पार्नलाई।
मैले भन्न खोजेँ।
हजुर, ए रेट त तपाईँको B0को त्यही 4000 3900सम्म आयो, B2 3800 3900 त्यही छ प्राइसहरू त।
यहाँ त रेट छैन त यसमा त, होइन? अन्डा पनि तपाईँहरूले उठाइदिनुहुन्छ?
अन्डा नै हामीले सबै
अन्डा चाहिँ कसरी उठाउनुहुन्छ नि? मार्केट अनुसार कि कस्तो?
अन्डाको तपाईँको मार्केटमा होइन, हाम्रो त बक्सको 4000मा उठाइरहेको छौँ अहिले किसान।
होइन, मैले भनेको फिक्स हो कि मार्केट रेट अनुसार अप एन्ड डाउन भइरहन्छ भनेर।
अप एन्ड डाउन भइरहेको छ, त्यस्तो फिक्सै भन्ने हुँदैन नि त। अब तपाईँको हाम्रो नि हेड अफिसै त्यहीँ हाम्रो।
हाम्रो हेड अफिसै त्यहीँ हो, मध्यपुरमा हो, कम्प्युटर।
हजुर, मध्यपुरमा। हजुर
अनि यो मानौँ न 1000 चल्ला राख्यो भने कतिसम्म डिपोजिट चाहिन्छ?
हजुर, 1000 चल्ला राख्यो भने तपाईँको त्यही 2.5 त्यस्तै चाहिन्छ।
अन्त यहाँसम्म तपाईँहरूकै गाडीले दाना पुर्याउनु भयो।
गाडीले यहीँसम्म ल्याउने, पुर्याउने पनि भयो, कुखुराहरू उठाउने पनि भयो, औषधि नै हाम्रै आयो, डक्टर नै हाम्रै आयो।
तपाईँको पेमेन्ट सिस्टम के छ त?
कस्तो पेमेन्ट भन्नाले तपाईँको
जस्तो अब कुखुरा लगेपछि भनौँ न, सकेपछि सकिने बेलामा
सकेपछि अब तपाईँको हिसाब हुन्छ त्यसमा।
कसरी लानुहुन्छ जिउँदो?
जिउँदो पोथी 380, भाले 580।
कुखुरा त एउटै होइन, कुखुरा त एउटै होइन, मासु एउटै हो, कुखुरा एउटै हो।
हजुर, कुखुरा एउटै होइन, पोथीको मासु एउटै हो, तर पोथीको रेट चाहिँ घट्छ कि
जेमा पनि किन यो महिलालाई डाउन गरे?
त्यो महिलालाई डाउन गर्न खोजे होइन। यो हाम्रो चाहिँ कस्तो भयो भने अब तपाईँको बजार अनुसार त हो नि हामीले बिजनेसमा यो मासु त मासु नै भयो।
मैले भन्नु खोजेँ नि, आखिर मासु मासु नै हो, कुखुरा कुखुरा नै हो। जसरी हामीले ब्रोइलर पाल्दाखेरि एउटै भाउमा जान्छ नि, त्यो किन नभएको भनेर
एउटा ब्रोइलर यो लोकलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब पहिल्यैदेखि यस्तो भयो नि त, अब हामीले नि त्यो सङ्घको रेट अनुसार हुँदैन यो लोकलमा त, तपाईँको ब्रोइलर जस्तो सङ्घको रेट हुँदैन नि त।
यो तपाईँहरूको मैले भनेको बुझ्न खोजेँ।
हजुर,
जसरी यो ब्रोइलरको अनि सबैको सङ्घ हुन्छ, हाम्रो सङ्घ छ कि छैन?
यसको सङ्घको रेट हुँदैन नि,
भनेपछि यो मेन साउको हातमा पऱ्यो होइन?
मेन साउको हातमा भन्दा नि यो बजार व्यवस्थापन अनुसार भयो। अब तपाईँलाई कृषकलाई मार्ग नपार्ने तरिकाले
त्यही त, अब बजार व्यवस्था भनेपछि हामीलाई यो चल्ला लियो भने कति दिनको चल्ला हुन्छ? एक दिनको कि 5 दिनको कि या त 1 देखि 5 दिनसम्मको कि भनेर?
एक दिनको अब तपाईँलाई कस्तो चाहिन्छ भन्ने कुरा हो कि हुर्केको अब हुर्काउन सक्दिनँ म, हुर्काएर दिनु भन्यो भने त्यही अनुसार प्राइस इन्क्रिज भएर आउने भयो।
अब हामी त ब्रोइलर त एक दिनको ल्याउनेलाई त्यो झन् लोकल त कडाइ हुन्छ, त्यो धेरै सजिलो हुन्छ, त्यो ठुलो कुरा भएन।
अनि लोकल त सजिलो हुन्छ नि त, त्यो एक दिनकै आउँछ तपाईँलाई।
लोकलको जात धेरै खोस्रिने जात हुन्छ कि माटो खत्तमै गरिदिन्छ कि फेरि सत्यानाशै गर्छ ठाउँ चाहिँ नि।
खोस्रिने चाहिँ हजुर,
4। राम्रो भयो भने यो 4 महिनामा कति भाले 4 किलोसम्म आउँछ?
4 किलो आउँदैन लोकल, 2 किलो, 2 किलो 200 त्यस्तो आउँछ।
आउँदैन है? आउँदैन। धान त भक्कु खान्छ होला नि फेरि।
दाना त्यस्तो खाँदैन गिरिराज जस्तो, 2 टाइम हाल्दा पुग्छ यिनीहरूलाई दाना।
धान त ब्रोइलर पनि दुई टाइमै राख्ने हो।
हजुर,
भनेपछि यो फोन नम्बर कम्पनीकै सबै,
यहाँ यो कम्पनीको मेरो नम्बर लेखिदिन्छु कि म।
अनि यो तपाईँको मेन बोस हुन्छ नि, उहाँको नम्बर पनि एकचोटि त्यहाँ नाम लेखिदिनु।
हजुर, ए यो नम्बर र यो नम्बरमा कल गर्नु।
कुन नम्बर हो? नाम लेखिदिनु, बोसको नाम चाहिँ मेन अब सञ्चालक भनौँ न, अब हामी भन्नुपर्दा होइन।
हजुर, सञ्चालक हाम्रो।
यस्तो मेरो पनि साथीहरूको ग्रुप छ होइन, अब साथीहरूसँग सल्लाह गर्छु, अब उनीहरूले के भन्छ कसो भन्छ।
हजुर हजुर,
अहिले लोकल भालेको रेट के अरे
के एक दिनको कि 90 रुपियाँ 85 त्यही छ।
एक दिनको? अनि 5 दिनको हो भने
अब त्यो हुर्काएको अनुसारले हुन्छ। 5 दिनको अब एभरेजमा 150 त्यस्तै पर्न आउँछ हुर्काएको।
एभरेजमा कति पर्न आउँछ? 150। अब यस्तो ग्यारेन्टी त केही चिजको हुँदैन होइन।
ग्यारेन्टी त त्यसमा।
अब म पनि साथीभाइसँग सल्लाह गर्छु, हाम्रो 5-6 जना ग्रुपै छ हाम्रो पनि होइन।
हजुर
अब हामी सल्लाह गरेपछि के निर्णय निस्किन्छ, अब पाल्ने नपाल्ने, कसरी पाल्ने, के गरी पाल्ने हुन्छ नि आफ्नो, त्यो अनुसार म यो कम्पनीलाई फोन गर्छु नि।
हजुर हजुर, ए हुन्छ।
के अरे नाम यो?
आह्वान श्रेष्ठ।
आह्वान साहुजीको नाम हो।
हजुर
ल ठिक छ, जे होस् आउनुभयो, खुसी लाग्यो, गफसफ भयो होइन, धन्यवाद त्यसको लागि।
हजुर, ए हस्, आगामी अब हजुर
अब के कसो हुन्छ होइन, म स्योर त कुनै कुरा हुँदैन पनि, म दिन्न पनि।
स्योर।
अब हामी साथीभाइ सरसल्लाह गरेर के कसो निर्णयमा निस्किन्छ के भन्छ, म यो तपाईँको नम्बर भयो होइन, कि तपाईँलाई गर्छु कि साहुलाई नै गर्छु है त।
हजुर हजुर, ए हुन्छ, हस् त दाइ, हस्, धन्यवाद, हस् हस्।
हस्, thank you. ल सुझावको लागि धन्यवाद। हस्, thank you है त।